सुहाउँदो देश सुहाउँदो छ त छैन नि,
होइन, माटो होइन, त्यो माटो सुहाउँदो देश सुहाउँदो त अब म त्यस्तो बिना त म विश्लेषण गर्न जान्दिनँ, बुझ्दिनँ होइन।
बुझ्दिनँ।
म आइमे मान्छे, पढे नलेखा मान्छे होइन, म अनपढ मान्छे, म त्यो सब त गर्दिनँ, जान्दिनँ, म विश्लेषण गर्न जान्दिनँ।
तर हेरेको त छ नि त मम्मी, हेरेको त पहिलादेखि।
हेर्दाखेरि यही त मैले हेरेर त भनिहालेँ नि, यो हो होइन।
हजुर,
अब देशको सम्पत्ति जति छ हाम्रो देशमा, कति हिमाल छन्, पानी छन्, वनस्पतिहरू छन्, कस्तो छ हाम्रो देश है, यस्तो राम्रो ठाउँ छ यो।
खजानाहरू छन्।
यस्तो ठाउँ मैले अमेरिकामा के पनि देखिनँ है, खालि सडक छ, मान्छे छ, त्यो त्यस्तो छ। कहाँ छ आम्दानी, कहाँ छ कसर फ्याक्ट्री, कहाँ छ खोला, कहाँ दोहन गर्ने ठाउँ छ, त्यो ठाउँ खोज्दै हिँड्ने। यो संसारै झन् माओवादी आएर मिसेपछि त झनै कहीँ बाँकी रहेन, के पनि रहेन।
हो हो
त्यो इन्द्रावती कस्तो थियो हाम्रो बगर, इन्द्रावती बगर है।
हो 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 नि,
अहिले कसर फ्याक्ट्री कहाँदेखि छ, दोलालघाटदेखिको उहाँ बाहुनीपाटी मेलम्चीसम्म छ कसर फ्याक्ट्री जम्मै।
हो
अनि त्यो खोलाको बगर बालुवा र गिटी निकालेपछि त अनि त्यहाँ त्यो अनि यताउता भएको गाउँ जङ्गल के छ जम्मै जम्मा हुँदैन त, भुछे लाग्ने, भूकम्प जाने सबै त्यसैले त हो नि।
हो हो
खोलाको पानी हिउँदमा सुक्छ, अनि कसर फ्याक्ट्री सुरु हुन्छ।
हो,
अनि त्यहाँबाट कोतर्दा कोतर्दा कोतर त्यत्र त्यत्र मिसिन, त्यो हेभी हेभी मिसिन कसो डोजर लगाएर त्यसरी यता र यता कोट्याउँदा कोट्याउँदा ती जम्मै पहिरो लडेर जम्मै खोलामा आएर खोला थुनेर
क्रसर, हो हो। तिमीले सुन्यो मम्मी, अहिले त डढेलो पनि थुप्रै लाग्यो नि यो वर्ष भन्छ।
अनि डढेलो त असती मान्छे छन्, लगाइदिइहाल्छन्। अनि त्यहाँबाट अनि त्यो जुरेमा परार भयो नि, हो त्यही भएको त हो नि है। माथि काङ्लो थियो बिचरा, माथि ढिस्को थियो, काङ्लो थियो, अनि खोला कतर्दै अनि फेरि त्यहाँ आयो सबै घरै पखालेर आयो नि त, सबै मान्छे परेन नि त।
हो नि,
यो भुक्षय भएको यो कसर फ्याक्ट्री हो है।
त्यही त।
अनि त्यहाँबाट अनि यो दोहन कसले गर्दा हो? नेताले गरे हो। नेता संसद भयो, लाख रुपियाँ तलब, 2 लाख कति तलब खाने भयो, मन्त्री संसद भयो, अनि 2 वर्ष 3 वर्षदेखि टिक्दैन, धुन्दा धेरै टिक्यो भने 3 वर्ष 2 वर्ष भयो प्रधानमन्त्री सबै। अनि त्यहाँ 6 महिनाको 1 वर्षको प्रधानमन्त्री भयो, के उयो मन्त्री भयो, संसद भयो, पैसा खर्च गर्ने बानी लगायो, गाडी परेर चढ्ने बानी लगायो। अनि त्यहाँबाट खोसेपछि छैन केही पनि। अनि त्यहाँबाट अनि कहाँ कसरी फ्याक्ट्री छ, कहाँ के छ, कहाँ योजना छ है, त्यहाँतिर लाग्न थाल्छन् है। साम दाम दण्ड भेद मान्छे मारेर हुन्छ, जसरी हुन्छ नेताहरूलाई कमाउनु छ होइन। स्वास्नीलाई राम्रो बनाएर हिँड्ने, गाडी चढाएर हिँड्ने, यो देखासेखी यो सबै थोकले गर्दाखेरि यो अनिष्ट भयो देशमा। अब अहिले त पापी नै पापी मान्छे हुनाले यस्तो यो प्रकृतिले यसरी ठगिन्, प्रकृतिले चाहिँ यसरी ठगिन्, यो अब आधी मान्छे नमारिकन यो कोरोना हराउँदैन। त्यही
अहिले त हिजो अस्ति यो हप्ता त एकदम धेरै भएको छ, धेरै नै।
हो। अब यो किन भन्दाखेरि भारतमा भयो, त्यहाँ अब यहाँ रोजगार छैन, मान्छे नै मान्छे है, मान्छे नै मान्छे, जहाँ पनि मान्छे मान्छे। म त आँखा तिरमिरी हुन्छ बाहिर हिँड्दाखेरि। अस्ति मैले त्यो कमललाई घरमा गाडी छ कि छैन, गाडी ज्वाइँ हिँड्ने छ कि ज्वाइँको हिँड्ने छैन भने मलाई एकछिन लगिदियो नि त त्यहाँ भनेर भनेको थिएँ मैले कमललाई, गाडी घरमा रहन्छ। अब त्यो त्यही भएर भने हो कि मैले आँखा देख्दिनँ हेर त मैले यो पोहोरदेखिको यो चैतदेखिको लकडाउनले के भयो होला भन्यो, के भयो होला, टिभी हेर्दा हेर्दै त मेरो आँखा खत्तम भएछ।
हो हो,
अनि आँखै देख्दिनँ।
त्यही त, गर्ने पनि के गर्ने अब टिभी हेर्ने हो, त्यही त।
अनि बाहिर निस्केपछि बसको मेला आउँछ र आँखा तान्दा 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 अनि त्यहाँबाट अनि मान्छे आउँछन् झामझुममा गरेपछि तिरमिरी हुन्छ आँखा के। त्यही भएर अनि फेरि त्यो दिल्ली बजार जानलाई मैले गाडी खोजेको हो, नत्र अहिलेसम्म गाडी खोजेको छ त मैले तिमीहरूको?
छैन छैन, तर तिमीले मलाई भन्नुपर्छ नि, तिमी भन्दै नभनिकन हिँड्छौ।
होइन। यस्तो नि त, ड्राइभर राखेको थिएन, छैन होइन। अब तिम्रो गाडी तिमी चलाएर हिँड्छौ, ज्वाइँको गाडी ज्वाइँ चलाइसिन्छ। अनिखेरि अब आफ्नो आफ्नो गाडी चलाएको छ, ड्राइभर होइन ज्वाइँ पनि मेरो, तिमी पनि ड्राइभर होइन, तिमीहरू आफ्नो काममा व्यस्त हुन्छौ।
त्यो हामी सबै कुरा हो तिम्रो।
अनि त्यहाँबाट फेरि हिजो कलेज पनि जानु थालेछौ, अनि कामको मान्छेलाई किन भनिराख्नु भनेर हिजो त्यसले
त्यस्तो कहाँ हुन्छ र, पहिलो प्राथमिकता के, केलाई दिने भन्ने कुरा हुन्छ नि त।
हिजो कमल चलाउनु थालेछ। अनि फेरि उसलाई लगिदियो नि बाबु एकछिन तिम्रो गाडी छ खाली र फुर्सद छ भने भनेर भने हो मैले। अनि ज्वाइँलाई सोधेछ, अनि ज्वाइँले चाहिँ के भन्छ भने अब यहाँ चोकबाट सादा बसमा के अरे रत्नपार पुग्छ मामी भन्छ। त्यो त हजुरलाई भन्दा मलाई थाहा छ होइन, हामी हिँड्छौँ झन्।
त्यो त।
अनि त्यहाँ त्यसो भने अनि त्यो भयो होइन। अब यस्तो भयो कि अब सानो कुरामा ठुलो भयो भयो, अब यस्तै यस्तै हो सधैँ। अब दुःख सुख गरियो, अब अहिले आनन्दै छ, छोरछोरी ह्याप्पी छन्, ठिकै छन्, सबै थोक राम्रै छ। मेरो ज्वाइँ छोराभन्दा पनि बढ्ता भइसिन्छ मलाई, मेरो जेठो छोरा भन्दा पनि बढ्ता भइसिन्छ मेरो ज्वाइँ, विदेश आएको थियो कि।
ए
अनि त्यहाँ छ, अनि त्यहाँ त्यो अस्ति कोपिलाले ल्याइदियो भने कोठा सफा गर्नु बोलाएको थियो, मुवा लिएर गएको, यो ठेकी मैले कहिले लगाइदिएको छु, मम्मीले दिया हो यो, लौ तिम्रो मम्मीले दिएको ठेकी भनेर दिन्थ्यो।
ल्याइदिए मम्मी भनेर ल्याइदिएछ करे कोपिलाले। अनि फेरि त्यही खान थालेँ मैले के, विजय सालको काठ हो, भिजाएपछि त्यसले कन्ट्रोल गर्दो रहेछ नि त्यो नि।
के हो, के त्यो के हुन्छ?
अब मलाई अहिले चाहिँ बरु त्यति थाहा छैन।
ए के सुगर कन्ट्रोल हुने रहेछ?
होइन, सुगर नि कन्ट्रोल हुने अनि गर्मी जिउ भएको मान्छेलाई नि राम्रो हुने रहेछ क्या त्यो। अनि त्यो पानी त्यो बिहान मैले त्यो बिहान 1-1.5 गिलास त्यो पानी खान्छु क्या म, त्यसले कन्ट्रोलमा भयो,
ल यहाँ बस न, यहाँ बस, तिमी यहाँ बस ल, यहाँ बस, यहाँ बस, ज्ञानी भएर बस है भित्र। ए
त्यो कन्ट्रोलमा आयो त्यो विजय सालको पानी।
आयुर्वेदिक के?
अस्पताल जानै हुँदैन, एक हप्ता फेरि थपेँ 4 गते, 4 गतेसम्म जेठको, अहिले भर्खर ठाउँ छ।
ए हो र? ए त्यही त, त्यो त गाह्रै छ, डर मर्नु छ, के गर्नु। सब चिनेको मान्छे कतिजना लगाइसक्यो मेरो साथीहरूलाई, अब के गर्ने?
त्यही त, तिमी पनि छलछलाएर हिँड्छौ, कहिले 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 उ गर्छ, होसियारी हुनैपर्छ।
अनि कहाँ छ त? म त वाक जान्छु मम्मी, त्यसपछि कहीँ पनि जान्न। होइन अस्तिको 2-3 हप्ता अगाडि।
त्यो मैले त्यो यो पालिको चाहिँ कोरोना कस्तो छ अरे भने दिशा लाग्छ अरे, एकदमै दिशा लाग्छ अरे।
ए
अनि जिउ दुख्ने, दिशा लाग्ने, अनि ज्वरो आउने, टाउको दुख्ने हुन्छ अरे।
टाउको पनि दुख्ने त्यस्तो।
अनि मलाई अस्ति 3-4 फेर डाइरिया भयो त्यहाँबाट। अनि सुशीलले मलाई त्यो धुलो पठाइरहेको छ होइन, अनि म बडीलाई अलिकति राख्नुहोस् अनि फेरि करिश्मालाई पठाइदिनुहोस् भनेर उसले भनेछ सुशीलले। अनि मैले 2 चम्चा मात्रै झिकेँ, त्यहाँ धेरै जान्छन्, धेरै चाहिन्छ होला भनेर 2 चम्चा मात्रै झिकेँ, कसैलाई नदियो है त्यो धुलो कस्तो राम्रो छ, असुरोको धुलो।
के मम्मी, के कुन धुलो मलाई खै मलाई पाएको छैन मैले,
लौ कसलाई लगाएर दियो त?
खै कसलाई लडिदियो, मलाई त दिएको छैन।
कमलले कहाँ छ खोज, सुशीलले ल्याइरहेको छ त्यो त नि मुती सरले किन्ने गरेर कहाँमा किने अरे उसले है, असुरोको धुलो हो होइन, एकदमै राम्रो के।
खै खै ल मलाई थाहा छैन। के हो त्यो, खास के हो त्यो? के गर्नु? ए ए
अनि फेरि त्यहाँबाट त्यही थियो। अनि फेरि हतार हतार त्यो एक चिम्ची बेसार र एकै चिम्ची त्यो हालेर तातो पानी मन तातो पारेर खाएँ, ठ्याक्कै रोक्यो, ठ्याक्कै रोक्यो।
ए
त्यस्तो रहेछ। त्यो कसैलाई नदेऊ, कहाँ छ खोज है, अब त्यो कहाँ लगेर कसलाई दिया होला, कहाँ लगेर घुसार दिया होला, त्यो हो त्यस्तै छ क्या त्यो मान्छे हो त।
हुन्छ, काटिदिन्छु काटिदिन्छु।
अनिखेरि अनि त्यो अनि त्यही खाऊ के, बेसार अलिकति एक चिम्ची
हुन्छ। हाम्रो मम्मीको चाहिँ कस्तो बानी छ भने मम्मीलाई त्यस्तो केही फटासटा भन्नु जे हो त्यही सिधै भनिदिन्छ मम्मीले चाहिँ।
होइन, सही कुरा त बोल्नुपर्छ त नि, आफ्नो मनमा जे आउँछ भगवान्ले
अनि कहिलेकाहीँ चाहिँ अब एकदम अप्ठ्यारो पनि लाग्छ।
होइन। अप्ठ्यारो त म त भएको कुरा बोल्छु, त्यही हो कि। अब अलिकति झाकसाक लाउनु ओर्न जान्दिनँ, अनि जे छ जे हो बित्या छ आफ्नो त्यही बताउने हो। अनिखेरि मलाई अर्को केही थाहा छैन, अर्को यताउति झालक झुलुक मेकअप गरेर हिँडौँ, धुन राम्री हुँ, गतिलो लुगा लाएर हिँडौँ, ऊ त्यो चप्पल लाएर जहाँसुकै करिश्मासँगै घुम्छु म, कोही करिश्मा किन यस्तो लाग्यो भन्दिनँ। अनि म पनि
होइन मलाई के लाग्छ भने मान्छेहरूले भन्छ नि ए बनावटी कुरा हो, अब हामी सिनेमामा काम गर्छौँ कति ठाउँमा देखाउनु पर्छ होइन।
होइन, तिमीले अन्तर्वार्ता दिएको पनि म सुन्छु के।
अँ
अब सबैले गौरीले पनि अस्तिको अन्तर्वार्ता दिए, तिमीले फोन गर्दा म सुनिरहेको थिएँ, ऊ गौरीको ऊ हेरिरहेको थिएँ होइन।
अँ
अनि त्यहाँबाट अनि उसले के अरे ऋषिले लिएको, अनि तिमीले नि तिम्रो नि सुन्छु, गौरीले भने तिमीले दिएको अन्तर्वार्तामा सही सही कुरा छ के है, राम्रो कुरा छ होइन। आर्टिफिसियल बोले मन पर्दैन क्या मलाई चाहिँ, जे सही हो त्यही बोल्नु नि।
हो
मान्छे कस्तो हो, कहाँबाट आयो, कसरी आयो, त्यो सबै अवगत हुन्छ मान्छेलाई सबैलाई के होइन, अवगत हुन्छ।
अवगत हुन्छ।
किनभने होइन क्याटेगोरी कस्तो हो होइन उसको।
होइन यस्तो मलाई के लाग्छ भने मलाई पनि अब देखाउनैको निम्ति गर्न त राम्रो राम्रो चिल्लो चिल्लो ग्लसी ग्लसी जति पनि देखाउन सकिन्छ, तर यहाँ मलाई के लाग्छ भने त्यो मेरो बसु भन्ने साथीले के भन्दै थियो भने हामीलाई चाहिँ नि त्यो ग्लसी टल्केको स्याउ खाने बानी परेको छ अरे, अनि असिनाले हानेको हाम्रो जोमसोमको हाम्रो कतातिरको स्याउ असिनाले हालेर कुच्रिक्क परेको स्याउ त हामीलाई त खानु मन लाग्दैन नि, हामीलाई त्यही टल्केको खानु मन लाग्छ। हाम्रो स्वभाव त्यस्तो राम्रो देखिन्छ तर
त्यही राम्रो छ, त्यही राम्रो छ नि त। होइन, त्यही हिमालको स्याउ खानु मन लाग्छ नि हामीलाई, खान त्यो राम्रो हो नि त, त्यो राम्रो हो नि त भने।
हो त्यही त, त्यो पो सही हो नि त, राम्रो हो। तर यहाँ चाहिँ कस्तो छ भने हामी बनावटी देखावटीमै बढी मोहित हुन्छौँ, हाम्रो नेचुरल जे छ जे हो त्यो देखाउनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो,
बरु मान्छेले दुई दिन गाली गरोस्। अस्ति मैले खाना पकाएर राखेको थिएँ एकजनाले, कस्तो त्यस्तो पनि किचन हुन्छ फोहोरी भयो अरे, अब त्यस्तै छ, 20 वर्ष पुरानो किचन हो मेरो त्यो, अहिले गोदावरी सरेपछि अब कस्तो हुन्छ भन्दाखेरि जे छ आफ्नो त्यही देखाउने हो। हामी नेपालीहरूको यस्तै नै चलन छ होइन, यही छ, सफा तफा गर्नुपर्छ होइन।
कसले कसले किचन फोहोर भयो भने
त्यहाँ कमेन्टहरू आउँछ नि मम्मी, त्यो सफा हाइजेनिकै हुन्छ हामीले गरेको,
होइन। अब जो मान्छे मन फोहोर थियो होइन, जो मान्छे मन फोहोरी थियो त्यही देख्यो उसले होइन, उसको मन फोहोरी थियो, म फोहोरी नै देख्यो उसले होइन। मान्छेले फलानुलाई फलानु मान्छे नराम्रो भन्छन्, न ऊ नराम्रो नहोला, हाम्रो हेर्ने नजर नराम्रो होला होइन, त्यही हो नि।
त्यस्तो हुन्छ हो।
अब त्यो हेर्ने मान्छेको के विचारले उसले हेरिरहेको हुन्छ त्यही अनुसारको देख्छ नि उसले।
तिमीलाई अहिले नयाँ नयाँ हिरो हिरोइन चिन्छौ मम्मी?
नयाँ हिरो हिरोइन त म त खै त्यही त्यो हिरोमा त्यो खड्का के प्रदीप खड्का भन्ने देख्छु, आकाश भन्ने त हाम्रो बाबु जस्तै छ भने अनुहार है।
राम्रो छ त्यो।
ऊ फेरि भलानी कस्तो रहेछ फेरि है, अन्तर्वार्ता लिँदाखेरि बोल्नै लाज मान्ने अन्तर्वार्ता लिने मान्छेसँग है।
अँ अँ। अनि अनमोल चाहिँ मन पर्दैन?
अनि होइन, अनमोल मनपर्छ, अस्तिको बच्चा हो ऊ, किन मन नपर्नु होइन, मन पर्दा किन नपर्नु उसलाई।
अँ
ऊ उसको बचपना गएको छैन अझ नि होइन।
अँ।
एक्टिङ त एकदमै राम्रो छ उसको होइन, एक्टिङ राम्रो छ उसको।
हजुर।
अब उसको बिचरा इन्भाइरोमेन्ट अलिकति ऊ भएन नि त, उसको एउटा आमा इन्भाइरोमेन्ट अलिकति गतिलो भएन भने मतलब के भने बच्चालाई सबभन्दा ठुलो त आमा हो होइन।
इन्भाइरोमेन्ट। अँ।
आमा चाहिँ अब अलिकति ऊ भयो कि अब बाबा र आमाको छुट्टी हुनाले उसलाई अलिकति नराम्रो भयो होला, तर छोराछोरीको लागि त बाबुआमा उस्तै हो नि, दुईतिरै होला नि ऊ, तर ऊ खुसी छ भने।
उस्तै हो। अनि हिरोइनहरू चाहिँ मन पर्दैन कोही हिरोइनहरू?
हिरोइनहरू त खोइ को छ र हिरोइन अहिले आएका थुप्रै छन्, तर म चिन्दिनँ कोही चिन्दिनँ।
चिन्दैन है। अहिले त सिनेमा पनि त्यति हेरेको छैन कि ए टिभीमा गीत हेर्ने त होला नि।
टिभीमा गीत हेर्ने हो। अनि अब पहिलाको जस्तो हिरोइनहरू पढेलेखा छन्, अब पढेलेखा छन्, अब साम्राज्ञी राम्रो छ, ऊ पनि भर्खरको छ, ऊ बच्चामा नै छ उसको पनि। अनिखेरि अनि साम्राज्ञी एउटा भयो, अरू चाहिँ म चिन्दिनँ। अनि म चाहिँ ऊ राम्रो लाग्छ, के अरे शिल्पा पोखरेल राम्रै लाग्छ।
स्वस्तिमा छ अर्को।
अब उसको लुक चाहिँ बाहुनी लुक भयो भने राम्रो छ क्या उसको, अनुहार राम्रो छ, अब एक्टिङ पनि एकदमै खतरा छ उसको, राम्रो लाग्छ मलाई।
अँ, शिल्पा। अँ
उसले एउटा पुलिसको रोल खेलाएको छ कि है, यस्तो राम्रो लाग्छ, पुलिसले गरे यत्तिकै रोल गरेको छ क्या उसले, एक्टिङ राम्रो छ।
अँ अँ।
शिल्पा पनि राम्रो छ, उसलाई अलिकति अहिले उसलाई आइरहेको छ है।
अनि तिमी सिरियल हेर्नु चाहिँ छोड्यो आजकल? पहिला त खुबै सिरियल।
हेर्दिनँ, केही हेर्दिनँ म त, यही समाचार हेर्ने हो, के खबर छ भनेर हेर्ने हो। अब जनावर हेर्थेँ, अहिले त आँखाले दिँदैन, अब आँखा नै खत्तम, आँखा फुलो परेछ मेरो।
है।
यो फुलो पर्ने औषधि हाल्नलाई जानलाई अब डाक्टर कहाँ जानलाई ठाउँ यस्तो छ, के गर्नु।
अब यस्तो छ।
अनि
त्यही त, अलिक खुल्छ होला मम्मी, अब एक महिना जति हेरौँ खुल्छ कि अलिक।
है ऊ अहिले भर्खरको समाचारमा चाहिँ इन्डियामा अलिक कम रे, अलिक कम छ भनेको छ।
अँ, अहिले इन्डियामा 2 हप्ता अगाडि जे थियो यहाँ भइरहेछ भनिरहेछ कि अहिले चाहिँ। त्यही हो।
अनि अहिले एकाएक चाँडै भयो कि, यस्तो भएको थिएन पहिला, बिस्तारै।
थाहा थिएन। डरै लाग्ने।
अनि अब अरू हिरोइन त अब रेखा थापा पनि राम्रै छ, उसको हावभाव उसको अनुसारको राम्रै छ। अनि ऊ रेखा अनिखेरि निता ढुङ्गाना भन्ने नि राम्रै छ क्या, उसको खाने मुख राम्रो छ, दाँत ब्युटी छ क्या उसको, मुख राम्रो छ, अभिनय राम्रो छ।
राम्रो छ है मम्मी? हो, मुख राम्रो छ, अभिनय पनि राम्रो छ।
अनिखेरि म त्यति नै चिन्छु, अरू त चिन्दिनँ कोही पनि। त्यो साम्राज्ञी चाहिँ चिन्छु, राम्रै छ, ऊ सानै छ, बच्चा पनि छ।
त्यही त। अँ, त्यही हो। अरे अब
पूजा, गौरी, तिमी, यिनीहरू नै राम्रो क्या हिरोइन चाहिँ।
त्यो पहिलाको त कुरै भएन।